नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर जुन इस्यु अफ सेयर फर क्यासबाट अथवा फर नन क्यासबाट के जति पनि हाम्रो असेटहरू दिएको हुन्छ त्यो purchase of asset and issue of share भनेको हुन्छ। र यो क्वेसन चाहिँ हामीलाई 2 मार्क्समा स्योर नै आउँछ। र एउटा कुरा यो भिडियो बनाउनुको उद्देश्य के थियो भने हजुर जस्तोसुकै स्टुडेन्ट भए तापनि यो क्वेसन मिलाउनै पर्छ, किनभने यो क्वेसन एकदमै सजिलो पनि छ र यो इम्पोर्टेन्ट पनि छ। फेरि 2 मार्क्समा आउँछ जो र यस्तै प्रकारकै आउने हो। जुन जति पनि यो ओल्ड is गोल्डमा मैले धेरै क्वेसनहरू हेरेँ, ल त्यो मध्येको अप्ठ्यारो लेख्न गइरहेको। र यो क्वेसन भनेको डिस्काउन्ट पनि दिन सक्छ कुनै कुनै अवस्थामा, डिस्काउन्ट दिए के गर्ने त्यो पनि मैले बताउँछु। अनि मेसिनरी स्टक दिएको छ, अब यो हामीले गरौँ है त। धेरै कुरा अब जस्तो कि हजुरलाई थाहा छ जर्नल इन्ट्री हो यो, अब डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट यो हुन्छ भन्ने कुरा त थाहा भइहाल्यो। अनि अब डेट चाहिँ हाम्रो लेख्ने मात्र, अब डेटमा के हुन्छ भन्ने कुरा परेन। अब हामीले गर्ने कुरा के हो भन्दा हजुरलाई थाहा छ नि असेटहरू के के हुन् भन्ने कुरा त थाहा छ नि, जुन क्वेसनमा दिएकै हुन्छ। अब जस्तै यहाँ त असेट मात्र दिएको छ मेसिनरी स्टक, तर कुनै कुनै अवस्थामा क्रेडिटर भनेर एकाउन्ट पेबल भनेर क्रेडिटहरू पनि दिन सक्छ, तर यहाँ त दिएको छैन। दिएको छैन भने हामीलाई जे दिएको छ त्यही लेखौँ है त। जस्तो कि यहाँ मेसिन भनेको छ, स्टक भनेको छ। मेसिन चाहिँ 3,20,000 अनि स्टक चाहिँ 2,10,000। कम यहाँ भनेको छ कि Q company limited purchase the following asset of R company a limited at an agreed price 4,40,000। र एग्रिड प्राइसलाई जहिले कहिलेकाहीँ अब पर्चेज प्राइस पनि भन्न सक्छ है त, त्यो कुरामा चाहिँ हामी क्लियर हुनु पर्यो। अनि यहाँ भेन्डर अर्थात् आर कम्पनी लिमिटेड भनेको छ। यदि कम्पनीको नाम यहाँ नदिएको भए, जस्तो कि यो जुन क्यू कम्पनी पर्चेज गर्ने कम्पनी होइन, जति पनि यो छ नि इस्यु एग्री गर्ने एग्रिड गर्ने के जुन एग्रिड प्राइस भनेको छ नि त्यो यो कम्पनी चाहिँ कुन हो त। अब क्वेसनमा अझ हजुरले बुझ्नु भएन भने अफ आर कम्पनी भनेको छ भने आर कम्पनी भनेर हामीले बुझ्नु पर्यो। अब यो जुन फर्स्टको कम्पनी नभएर लास्टको बुझ्नुहोस्, तर त्यसरी पनि कुनै कुनै अवस्थामा यो अगाडि पनि आउन सक्छ। त्यो एउटा आइडिया के लाउनु पर्यो भन्दा जस्तो कि यो पर्चेज कुन कम्पनीले गरेको छ त्यसको विपरीत भनेर बुझ्नु पर्यो। जस्तो कि क्यू कम्पनीले पर्चेज गरेको छ भने त्यसको विपरीत अब लेखौँ है त। जस्तो कि हामीले लेख्ने तरिका यहाँ यो अब फर्स्टमा त हामीले के लेखिन्छ मेसिनरी, ल मेसिनरी भनेर हामीले लेख्नु पर्यो। ल अब मेसिनरी कति छ क्वेसन हेरौँ। क्वेसनमा भनेको छ मेसिनरी चाहिँ 3,20,000, 3,20,000 है त। ल अनि अर्को के छ, मेसिनरी 3,20,000, स्टक चाहिँ 2,10,000 डेबिटमा राख्ने है त। ल स्टक चाहिँ 2,10,000। अब असेटलाई डेबिटमा राख्नु पर्यो, क्लियर छ नि। असेट भरिलाई डेबिटमा राख्नु पर्यो अनि लाइबिलिटी भरिलाई क्रेडिटमा राख्नु पर्यो। अब हामीलाई असेट पनि दुईवटा मात्र दिएको छ, अब मेसिनरी र स्टक मात्र भनिसकेपछि अब हाम्रो यहाँ गर्ने काम भइयो। अब यहाँ भनेको चाहिँ एग्रिड प्राइस, एग्रिड प्राइस के पनि हुनसक्छ, पर्चेज प्राइस पनि हुनसक्छ। जुन कम्पनीको एग्रिड प्राइस भनेको छ त्यही राख्नु पर्यो। जस्तो कि आर कम्पनी भनेको छ, अब जहिले पनि एग्रिड प्राइस चाहिँ केमा हुन्छ, क्रेडिटमा हुन्छ। अब टु, अब यहाँ कम्पनी यदि त्यहाँ जस्तो कि आर कम्पनी भनेर हामीलाई दिएकाले हामीले के लेखिन्छ, टु आर कम्पनी लिमिटेड भनेर हामीले लेखिन्छ। यदि त्यहाँ कुनै कम्पनी थिएन, सिधै एग्रिड प्राइस भनेको थियो भने हामीले त्यस्तो भनेको अवस्थामा चाहिँ हामीले के गरिन्थ्यो भन्दा भेन्डर कम्पनी भनेर राख। र भेन्डर कम्पनी चाहिँ कति हुन्थ्यो भन्दा 4,40,000 हुन्थ्यो भेन्डर कम्पनी है त। अब भेन्डर कम्पनी अहिले हामीलाई आर कम्पनी दिएको छ एग्रिड प्राइस अथवा पर्चेज प्राइस के छ त्यो यदि दिएको छैन भने चाहिँ हामीले के गरिन्थ्यो भन्दा 4,40,000 यो अब भेन्डर कम्पनी भनिन्थ्यो। कम्पनी धेरै जसो इक्जाममा यो क्वेसनमा भए तापनि भेन्डर कम्पनी नै दिएको हुन्छ। अनि अब क्रेडिटका कुराहरू यसमा क्रेडिटमा जाने त केही पनि दिएको छैन भने अब हामीले सिधै क्यालकुलेसन हान्न सक्छौँ। जस्तो कि 4,40,000 बाट चाहिँ यो घटाउनु पर्यो। जस्तो कि 3 लाख 2 लाख कति हुन्छ, 5 लाख हुन्छ, 5,30,000 भयो। 5,30,000 डेबिट साइड माइनस 4,40,000 क्रेडिट साइड, बाँकी कति बच्यो, 90,000 बच्यो। 90,000 हाम्रो क्रेडिटमा थप्नु पर्यो, किनभने डेबिट र क्रेडिट जहिले पनि बराबर गर्नुपर्छ। बराबर गर्नको लागि क्रेडिटमा थप्नुपर्छ कि डेबिटमा थप्नुपर्छ त्यही कुरा हेर्नु पर्यो। यदि डेबिटमा थप्नु पर्यो भने गुडविल एकाउन्ट भनेर थप्नु पर्यो, यदि डेबिटमा थप्नु पर्यो भने गुडविल भनेर।
र क्रेडिटमा थप्नु पर्यो भने टु क्यापिटल रिजर्भ है त। ल, क्यापिटल रिजर्भ भनेर हामीले राख्नु पर्यो। जस्तो कि क्रेडिटमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ, डेबिटमा थप्नु पर्यो भने गुडविल। डेबिटमा कस्तो अवस्थामा थपिन्छ? यदि क्रेडिट साइड यो डेबिट साइड भन्दा बढी छ, यो साइड बढी छ भने यहाँ कतिले पुगेको छैन, धेरै कुरा बुझ्न परेन, दुईवटा साइड जोड्नु होला। जुन साइड बढी आउँछ त्यताको हेर्नै परेन, जुन साइड कम आउँछ जतिले कम आउँछ कि, जस्तो कि यता 4,40,000 छ भने यता चाहिँ 5,30,000 छ भनिसकेपछि 4,40,000 5,30,000 त धेरै भइहाल्यो नि त, क्रेडिटमा पुगेन। कति पुगेन भन्दा 90,000 पुगेन, क्रेडिटमा राख्नु पर्यो 90,000। अब क्रेडिटमा 90,000 राखियो क्यापिटल रिजर्भ भनेर, यदि डेबिटमा राख्न परेको भए गुडविल राखिन्थ्यो। यति गरिसकेपछि हुन्छ यो काम, एउटा एक यति गरे बापत 1 मार्क्स आयो। यो चाहिँ 2 मार्क्सको जस्तो सुकै विद्यार्थीले पनि जानिन्छ, किनभने यस्तै योभन्दा फरक क्वेसन चाहिँ आउँदैन। र अब यसमा पनि हाम्रो एउटा सानो कुरा बुझाउँछु मैले। जस्तो कि यदि क्वेसनमा चाहिँ हामीलाई केही पनि भनेको छैन भने तापनि हामीले के लेख्नु पर्छ, न्यारेसन चाहिँ लेख्नु पर्यो है त। अब न्यारेसन भनेको हजुरले यहीँ लेख्दा हुन्छ, बिङ असेट एन्ड लाइबिलिटी है त, लाइबिलिटी टेकन ओभर भनेर लेख्नु न, टेकन ओभर। ल, being asset and liability taken over, यो यहीले यति लेखे हुन्छ, यति चाहिँ लेख्न पर्यो किनभने 2 मार्क्सको क्वेसन हो, तर यो लेखेन भने 1.5 सम्म पनि आउन सक्छ। यहाँसम्म हाम्रो 1 आइसकेको छ। अब अर्को इन्ट्री पनि हामीले अझै गर्नु पर्यो, एउटा इन्ट्रीको 1, अब अर्को इन्ट्री, अर्को इन्ट्री भनेको हाम्रो जति पनि यहाँ भेन्डर, यहाँ कुनै कुनै यो भेन्डर पनि भनौँ न, ल भेन्डर कुन अवस्थामा भन्दा यदि यहाँ कम्पनीको नाम दिएको छैन भने त्यो अवस्थामा भेन्डर कम्पनी। अब यो भेन्डर कम्पनीलाई यहाँ भेन्डर कम्पनी डेबिट लेखिन्छ, तर यहाँ त आर कम्पनी नै छ नि त, आर कम्पनी लिमिटेड चाहिँ डेबिट छ। कति छ भन्ने कुरा हामीले यहीँबाट हेर्न सकिन्छ, 4,40,000। 4,40,000 चाहिँ हाम्रो के छ भन्दा आर कम्पनी छ। अब 4,40,000 आर कम्पनी छ भने अब क्रेडिटमा के लेख्नु पर्यो, टु सेयर क्यापिटल है त, सेयर क्यापिटल भनेर हामीले लेख्नु पर्यो। ल, सेयर क्यापिटल भनेर लेख्नु पर्यो। र टु यदि क्वेसनमा अहिले हाम्रो क्वेसनमा के छ, सेयर प्रिमियम छ, सेयर प्रिमियम छ। ल प्रिमियम, यदि क्वेसनमा सेयर डिस्काउन्ट भनेको भए के गर्नुहुन्थ्यो, डिस्काउन्ट भनेको भए आर कम्पनी लिमिटेड अथवा यहाँ भेन्डर पनि जे पनि हुनसक्छ, केही कम्पनीको नाम दिएको छैन भने भेन्डर हो। अब भेन्डर छ भने अब हामीले कम्पनीको नाम लेखियो, त्यसपछि डिस्काउन्टलाई डेबिटमा, डिस्काउन्ट आए डेबिटमा जान्छ अनि जुन प्रिमियम आए क्रेडिटमा जान्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अब प्रिमियम कति छ, पहिला प्रिमियम लेखिहाल्ने कि प्रिमियम लेखिसकेपछि बल्ल हामीलाई गर्न सजिलो हुन्छ। जस्तो कि अब 4,40,000 छन्, अब हामीलाई क्वेसन हेर्नु पर्यो। जस्तो क्वेसनमा हामीलाई केही भनेको छ, क्वेसनमा एग्रिड प्राइस दिएको छ, इस्यु अफ सेयर त दिएको छैन, तर 110, 100 चाहिँ पार भ्यालु हो भने 10 प्रिमियम हो, टोटल कति हुन्छ 110 हुन्छ। भनिसकेपछि 110 हो नि त, हाम्रो एउटा सेयरको मूल्य 110 हो। अब एग्रिड प्राइस कति छ, 4,40,000 छ, 4,40,000 हाम्रो चाहिँ प्राइस छ, एग्रिड प्राइस डिभाइडेड बाई जुन भेन्डरमा जति राखिन्छ नि त्यो रकम डिभाइडेड बाई, अब हामीले डिभाइडमा के गर्नु पर्यो भन्दा 110, अर्थात् 110 भनेको कुनै कुनै अवस्था डिस्काउन्ट छ भने चाहिँ 90, 10% डिस्काउन्ट भनेको छ भने त्यहाँ 90 पनि हुन्छ र पार भ्यालु छ भने 100 हुन्छ। अब यो निकाल कति आउँछ, 4,000 आउँछ। हामीसँग सेयर कति रहेछन् भन्ने कुरा यसरी निकालिन्छ। नम्बर अफ सेयर निकाल्ने तरिका एग्रिड प्राइस डिभाइडेड बाई अब पार भ्यालु प्रिमियम भ्यालु कति हो, अब डिस्काउन्ट भ्यालु त्यही अनुसार गर्नु पर्यो। त्यसपछि 4,000 हामीसँगका सेयर हुन् भने अब 10 त प्रिमियम हो नि त। नम्बर अफ सेयर निकालिसकेपछि नम्बर अफ सेयर निकाल्ने हो, तर यसलाई वर्किङ नोटमा देखाउनु परेन। अब हामीसँग 4,000 सेयर छन्, 10 प्रिमियम हो, 100 इच हो, अर्थात् प्रत्येकलाई 100 पर्ने हो खास त। अनि यहाँ कति आउँछ भन्दा 40000 0। अब जस्तो कि यहाँ 4,40,000 यो माथिबाट ल्याएर बल्ल हामीले सेयर निकालेर गरियो, तर यहाँ हेर्न सकिन्छ 4 लाख प्लस 40,000, 4,40,000 भयो। यो त अटोमेटिकल्ली बराबर आइहाल्यो नि त। डिस्काउन्ट छ भने हामीले के गरिन्थ्यो, यदि क्वेसनमा डिस्काउन्ट हुन्थ्यो भने यहाँ डेबिटमा डिस्काउन्ट राखिन्थ्यो 4,000 इन्टु अब 10 नै मानौ न एकैछिनको लागि, 10% भनेको छ भने 10 भयो। त्यसपछि यहाँ राखिन्थ्यो 4,000 इन्टु 10 आउँथ्यो, यहाँ 4,40,000 नै आउँथ्यो। जस्तो कि हामीसँग 100। यसो मैले डिस्काउन्टको कुरा पनि यही भिडियोमा नै बताउँछु है त। जस्तो कि यदि हामीलाई डिस्काउन्ट भनेको भए हामीले के गर्ने, यो माथिको फर्स्ट एन्ट्री केही गर्नै परेन, जे हो सेम छ। अब हामीले डिस्काउन्ट भनेको छ भने कसरी निकाल्ने? यदि डिस्काउन्ट भनेको छ भने अब मैले फेरि क्वेसन देखाउँछु। जस्तो कि यदि हामीलाई डिस्काउन्ट भनेको छ भने हामीले के गरिन्थ्यो भन्दा जस्तो कि 100 इच हो तर 10% डिस्काउन्ट हो कि मानौ डिस्काउन्ट हो, डिस्काउन्ट हो भने अब 10मा 100मा डिस्काउन्ट प्रिमियम जोडिन्छ, डिस्काउन्ट घट्छ। यसको मतलब 100मा 10% भनेको 10 भयो, 100को 10 घटाउँदा कति आउँछ? 90 आउँछ। भनिसकेपछि 90ले चाहिँ भाग गरिन्थ्यो कि एग्रिड प्राइसलाई। जस्तो कि 4,40,000लाई 90ले भाग गरिन्थ्यो यदि डिस्काउन्ट भए। अहिले प्रिमियम भएको कारणले 110ले भाग गरियो, यदि पारमा भएको भए 100ले भाग गरिन्थ्यो। यहाँ कति आउँछ? यहाँ त अहिले यो त हाम्रो डिस्काउन्ट दिए पार भनेर मैले बुझाउन खोजेको। अब 4848 चाहिँ हाम्रो यहाँ सेयरको मूल्य आउँथ्यो कि 4848, अर्थात् 4848 चाहिँ सेयर, 4800 हाम्रो कति हो हेरौँ, 4888 रहेछ, 4888 हाम्रो सेयरको मूल्य हुन्थ्यो इन्टु अब डिस्काउन्ट 10 हुन्थ्यो, कति आउँछ भन्दा 48,888, 880 चाहिँ डेबिटमा लेखिन्थ्यो अनि क्रेडिटमा चाहिँ हाम्रो यो दुईवटा जोडेर लेखिन्थ्यो। भनेको एकदमै सजिलो छ। डिस्काउन्ट भए डेबिटमा राख्ने अनि प्रिमियम भए क्रेडिटमा राख्ने। सेयर क्यापिटल भनेको हाम्रो जतिको सेयर हो त्यही नै राख्नु पर्यो। जस्तो कि सेयर क्यापिटल भन्नाले हाम्रो यो 100 नै रहन्छ, लगभग 4000 इन्टु 100 रहन्छ, अथवा इच 100 इच भनेको छ भने त्यहाँ 100 नै रहन्छ, सेयर क्यापिटलमा केही गर्नै परेन। हो, यो तरिकाबाट हामीले सजिलै एक मार्क्स यसबाट, एक मार्क्स यसबाट दुई मार्क्स ल्याउन सक्छौँ। र यो एकदमै सजिलो पनि छ र बुझ्नका लागि त एकदमै जुन हाम्रो चाहिँ असेटलाई डेबिट गर्ने, क्रेडिटलाई अर्थात् लाइबिलिटीलाई क्रेडिट गर्ने, क्रेडिटमा थप्नु परे क्यापिटल रिजर्भ, डेबिटमा थप्नु परे गुडविल, अनि अब न्यारेसन लेख्नु पर्यो being asset and liability taken over भनेर हामीले लेख्न सक्यौँ। र बिङ यसमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दा बिङ, ल बिङ इस्यु जुन क्वेसनमा पनि मिल्छ है त, being issue of dot dot equity share भनेको 4000, यहाँ हाम्रो 4000 इक्विटी सेयर आएका छन्। ल इक्विटी सेयर निकाल्ने सूत्र त थाहा भयो नि त, जति पनि भेन्डरको रकम छ त्यसले चाहिँ अब डिस्काउन्ट अथवा के हो, डिस्काउन्ट सहितको हो कि प्रिमियम सहितको अथवा पारको के हो, त्यसले भाग गरिसकेपछि 100ले हो कि 90ले हो, 110ले हो, त्यो अनुसार भाग गर्ने। त्यसपछि हाम्रो सेयर आउँछ। त्यसपछि हाम्रो लेख्नु पर्यो being issue of 4000 equity share each, अब कति हो त हाम्रो त of rupees 100 each, 100का दरले हो नि त इच, ल इच एट। अब हामीलाई यहाँ के छ भन्दा 10% प्रिमियम, 10% प्रिमियम, ल प्रिमियम टु भेन्डर कम्पनी भनेर लेख्नु पर्यो है त। ल यहाँ चाहिँ अलिकति हेरौँ, भेन्डर कम्पनी भनेर लेख्नु पर्यो। ल यति लेखिसकेपछि हुन्छ। ल यति गरिसकेपछि हाम्रो सजिलैसँग गर्न सकियो। र यहाँ केही समस्या छ भने भन्नुहोला र मैले क्वेसन सोल्युसनका भिडियोहरू भन्छु, ल्याइ नै रहन्छु। र यस्तै यस युट्युब च्यानलमा एकाउन्टका यो विषयका मात्र होइन, अन्य विषयका अन्य थुप्रैको भिडियोहरू आएका छन्। हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ र हजुरलाई आवश्यक छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र कस्तो प्रकारको भिडियो आवश्यक छ त्यो पनि कमेन्ट गर्दै यो भिडियोलाई एउटा लाइक गरेर साथीलाई सेयर गर्न नभुल्नुहोला भन्दै यस्तै प्रकारका भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस् त, धन्यवाद।